नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक गङ्गाबहादुर थापा, राजनीतिशास्त्री अर्थात् राजनीतिशास्त्रका प्राध्यापक। लामो समयपछि, लामो प्रतीक्षापछि हाम्रो राजनीतिक नेतृत्वले बारम्बार भन्ने गर्छ, जनताको सपना थियो रे संविधान सभा मार्फत संविधान जारी गर्ने। संविधान जारी भयो, स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचन सम्पन्न भयो। आगामी असोज 2 गते स्थानीय तहको तेस्रो चरणको निर्वाचन सम्पन्न गर्ने सरकारले त्यसो भनेको छ। अनि 2074 माघ 7 सम्म सबै चुनावहरू सम्पन्न गर्न सक्नुपर्ने त्यस्तो संवैधानिक व्यवस्था छ। अर्थात् चुनावै चुनावको मौसम प्रारम्भ भएको छ, तर मानिसमा असन्तुष्टि, राजनीतिक नेतृत्वले हाम्रा आकांक्षालाई पुरा गर्न सकेन, यस्तो आक्रोश असन्तुष्टिहरू पनि छ। तर नेतृत्व पंक्ति यसकारण आशावादी छ, डेमोक्रेटिक एक्सर्साइज अर्थात् प्रजातान्त्रिक अभ्यास प्रारम्भ भएको छ, अन्ततोगत्वा यसको विकल्प छैन र यसैबाट नै नयाँ नेतृत्व चयन हुँदै क्रमशः मुलुकले गति लिन्छ, सबल नेतृत्व पनि प्राप्त हुँदै जाला, यस्तो पनि अपेक्षा कतिपय मानिस गर्छन्। तर जनतामा कता कता राजनीतिक नेतृत्वप्रति अथवा राजनीतिमा लागि परेका मानिसहरूप्रति अविश्वास हिजोका दिनमा भन्दा बढ्दै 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 गएको छ। यो अलिक खतरनाक अवस्था हो भन्ने पनि कतिपय दृष्टिकोण मानिस त्यस्तो राख्छन्। आज राजनीतिशास्त्री प्राध्यापक गङ्गाबहादुर थापासँग म स्वतन्त्र उहाँको चक्षुले हाम्रो विकास भएको राजनीतिक घटनाक्रम अब पहिलिने मार्ग कतातर्फ उन्मुख होला विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद छ।
तपाईँ एउटा राजनीतिशास्त्री, हाम्रो नेपाली समाजमा यो पढे लेखेका मान्छे बुद्धिजीवी भन्छन् नि होइन, बुद्धिले जीविकोपार्जन गर्ने अर्थात् काहीँ न काहीँ आफ्नो विवेक बुद्धिलाई वितरण गर्ने, सबैलाई प्रवाह गर्ने, त्यस्तालाई बुद्धिजीवी भनिन्छ, जो समाज उत्थानमा काम गर्नुपर्ने।
ओके। हजुर,
तर बुद्धिजीवी अलि स्वतन्त्र छैनन्, दलगत स्वार्थमा लपेटेका छन्। बिहानैदेखि गयो भने नेताको घर घरमा बुद्धिजीवी भन्ने जात त्यहाँ भेटिन्छ भनेर भनिन्छ। तर प्राध्यापक गङ्गाबहादुर थापासँग म आज एउटा स्वतन्त्र राजनीतिशास्त्रीको नजरमा हाम्रो राजनीति कता प्रवेश गर्दैछ, यसले ठिक मार्ग पहिल्याउँदैछ, आशा गर्ने ठाउँ छ कि अथवा दुर्गतितर्फ उन्मुख हुँदैछ, एउटा राजनीतिशास्त्रीको नजरमा तपाईँको चक्षु र विवेक दुईटै कुरा भने, एउटा विश्लेषण र तपाईँको विवेकले के देख्दैछ, मैले यहीँबाट प्रारम्भ गरेँ, कृपया।
धन्यवाद छ जीवरामजी बोलाउनु भएकोमा। के भन्न सकिन्छ भनेदेखि म त्यति स्वतन्त्र पनि भइनँ, अलिक बायस पनि छु, डेमोक्रेसीको लभर्स पनि हुँ म। ठिक छ, प्रत्येक राजनीति व्यवस्थाको विकल्प चाहिँ हुन्छ, तर राम्रो विकल्प चाहिँ डेमोक्रेसीको हुन्न भन्ने अर्थमा मान्यता राख्ने मान्छे हुँ। अब शास्त्रीय हिसाबले हेर्दाखेरि अहिलेको चाहिँ अवस्था ठ्याक्कै तपाईँले भन्दाखेरि इलिटिस्ट, मिनिमलिस्ट, इलिटिस्ट डेमोक्रेसी हो यो भन्दाखेरि rule by elites, chosen by सिटिजन्सको अवस्था हो अहिलेको अवस्था। तर पनि के छ भनेदेखि हामीले डेमोक्रेसीको अध्ययन गर्ने मान्छेहरूले एउटा इलेक्सनलाई एउटा बेसिकको रूपमा लिएका छौँ, त्यो चाहिँ फन्डामेन्टल हो, त्यो भएको छ। र हाम्रो पोलिटिकल सिस्टम लिबरल पनि छ, त्यो पार्टिसिपेटरी पनि छ। इन the sense के छ भने अहिले भर्खरकै दुईटा निर्वाचन लोकल इलेक्सनको हुँदाखेरि र पहिलाका पनि निर्वाचन हेर्दाखेरि राम्रो जनताको सहभागिता पनि छ भन्दाखेरि जनताको राजनीति व्यवस्थातिर, अहिलेको व्यवस्थातिर जनताको चाहिँ एक किसिमको समर्थन पनि छ, रेस्पेक्ट पनि छ। अब के हुन्छ भनेदेखि कुनै पनि पोलिटिकल सिस्टम इम्पेकेबल हुँदैन, त्यो त्रुटिरहित हुन पनि सक्दैन, त्यो इम्प्रेसिभ नहुन पनि सक्छ। यदि तपाईँलाई मैले कोट गर्ने हो भने एरिस्टोटलको, उनले के भन्छन् भने यो चाहिने के छ भनेदेखि डेमोक्रेसी भनेको चाहिने एउटा चाहिने वेस्ट पनि हो, एउटा चाहिने यो चाहिने एक्जस्ट पनि गर्छ, यसले चाहिने के छ भनेदेखि आफै मर्डर पनि गर्छ, आफै पनि यसको मृत्यु हुन सक्छ। किनभने डेमोक्रेसी लास्टै गर्दैन, नेभर लास्ट लङ पनि भन्छन् उनले भनेर पनि भन्छन् एउटा कुरा। अब त्यो पनि केही हदसम्म ठिकै हो, कैयौँ डेमोक्रेसीहरू प्राप्त भइसकेपछि फेरि गुमिराखेको अवस्थाहरू पनि छन्। र फेरि के छ भने डेमोक्रेसी भइराख्यो, डेमोक्रेसी छ, तर त्यहाँ लिबर्टी पनि नहुन सक्छ भन्ने किसिमका स्टार्ट जोन स्टार्ट मिलका कुराहरू, बटन रेसनका कुराहरू पनि यहाँ आउँछन्। किनभने एउटा चाहिने ग्रुपले चाहिने चुनाव जित्छ, त्यसले शासन चलाउँछ र त्यसले आफ्नो किसिमको शासन चलाउँछ र त्यसका के छ भने माइनोरिटिजहरूका अथवा हक हितहरू पनि संरक्षण नहुन सक्छ र त्यहाँ त्यसले एउटा चाहिँ लिबर्टीको पनि राम्रोसित एक्सर्साइज गर्न नसक्न सक्छ कि भन्ने किसिमको कुरा पनि गरिराखेको देखिन्छ। खैर जे भए पनि के छ भनेदेखि डेमोक्रेसीमा जनताले आफूले चाहिने आफ्नो प्रतिनिधि छान्ने अधिकार त्यसले पाउँछ। त्यो चाहिँ अधिकार, त्यो जनतालाई त्यो अधिकार छ, त्यो नेपालको सन्दर्भमा त्यो अधिकार प्राप्त छ।
यो प्राप्त भएको कहिलेदेखिलाई मान्ने?
अब के भने अब हामीले एक्सर्साइजै गर्दाखेरि एउटा कम्पिटिटिभ छ कि छैन चुनाव, के छ भने कम्पिटिटिभ इलेक्सन भन्छ कि त्यसलाई। तपाईँको कम्पिटिटिभ भनेको विभिन्न विचारधाराहरूको कम्पिटिसन भएर गर्ने चुनावलाई नै त्यसलाई हामीले एउटा बेसिक मान्नुपर्ने हुन्छ। चुनाव त पञ्चायतमा पनि भएको, तर त्यहाँ कम्पिटिटिभ थिएन, लाइक ए ब्युटी कन्टेस्ट रूपमा थियो त्यो, होइन? एउटा व्यक्तिहरू निर्दलीयता थियो, त्यहाँ कम्पिटिसन थिएन, आइडियोलोजिकल कम्पिटिसन पनि थिएन, आफ्नो विचारहरूको कम्पिटिसन पनि थिएन।
निर्दलीय दल,
सिधै एउटा चाहिँ सिस्टम अनुसार उठ्ने, निर्वाचित हुने र सिस्टमले दिएको काम गर्ने कुरा आफ्नो विचार राख्ने अवस्था पनि थिएन। त्यस हुनाले एउटा त एक्सर्साइज चाहिँ 1959मा भयो, त्यहाँपछि 1990 पछिको नै हो नेपालको सन्दर्भमा हेर्दाखेरि।
अर्थात् 2046 को परिवर्तनपछि त हामी कहाँ जुन तपाईँले जुन ढङ्गले एउटा प्रजातन्त्रको व्याख्या गरिरहनु भएको छ, लगभग यो 27-28 वर्ष हामीले डेमोक्रेटिक एक्सर्साइज गरेछौँ होइन, 30 वर्ष भन्नुहोस् न।
एक्ज्याक्टली 30 वर्ष भनौँ।
अब बताउनुहोस् त, यसलाई अझै पनि हामी सङ्क्रमण कालको त्यो लाभको त्यो उनीहरूलाई सुविधा दिइरहने नेतृत्वलाई कि के भन्ने, अर्थात् कि यस्तै हुन्छ डेमोक्रेसीमा भनेर बुझ्ने
होइन, डेमोक्रेसी खर्चिलो त हो, टाइम टेकिङ प्रोसेस पनि हो, तर के छ भने 30 वर्ष लामो समय पनि हो। त्यो 30 वर्षमा एउटा यसले आफ्नो गन्तव्य डेस्टिनेसन चाहिँ प्राप्त गरेको हुनुपर्ने हो। तर के भइदियो भन्नुहुन्छ भने एउटा किसिमको कुशासनै त नभनौँ अथवा कुशासनै भने पनि हुन्छ त्यसलाई, काकिस्टोक्रेसी भन्छ पोलिटिकल साइन्समा। एउटा चुनाव भयो हामी कहाँ 1991मा, यो चाहिँ 46 सालको परिवर्तनपछि फेरि त्यहाँ सहभागी भएका पोलिटिकल पार्टीहरू फेरि दोहोऱ्याएर सहभागी भएन। त्यो एउटा चाहिने ब्याड लक पर्यो त्यहाँ। किन भन्नुहुन्छ भने जनमोर्चाहरू कन्भर्टेड इन्टु टेरोरिस्ट, तिनीहरू जङ्गलमा गइहाल्छ, तिनीहरू दोहोऱ्याएर 1994को चुनावमै भाग लिएन, 96मा त गइहाल्यो। भन्दाखेरि कुनै पनि पोलिटिकल सिस्टमले त्यो चाहिने पोलिटिकल पावरहरू पनि शक्तिहरू फोर्सेसहरू हुन्छन्, तिनलाई फेरि पनि सहभागी गराउनु पर्ने होस् भन्ने चाहना राख्नुपर्छ जहिले पनि। त्यो आउट भइराख्यो भने त्यसले फेरि सहभागी हुन लागेन भनेदेखि त्यसले सिस्टमको लेजिटिमेसीमा एउटा चाहिने खडा गर्छ। ठिक छ, इलेक्सनले चाहिने पोलिटिकल अर्डरलाई लेजिटिमाइज गर्ने हो, त्यो जुनसुकै भएको भए पनि। त्यसले 91ले पनि गर्यो, 94ले पनि गर्यो होला, 99ले पनि गर्यो। तर के छ भने 1994कै चुनावमा जनमोर्चा जुन 9 सिट जितेर चाहिँ त्यो बेलाको पार्लियामेन्टमा आएको थियो, तिनीहरूले त्यो चुनाव छोडेर टेरोरिस्ट आन्दोलनमा गएको तपाईँ हामीलाई सबैलाई थाहा छँदैछ। अहिले पनि सिचुएसन त्यस्तो हुनसक्छ, ठिक छ। अहिले पनि केही ग्रुपहरू त असन्तुष्ट छ, कन्स्टिट्युसन कन्टेस्टेड भएको छ एक किसिमले, त्यसमा आन्दोलन नै भएका छन्, नाकाबन्दी कुराहरू पनि आएको छन्। यो अहिलेको दोस्रो यो चाहिँ नि संविधान सभाको दोस्रो संविधान सभाले निकालेको के छ भने जारी गरेको संविधानको उसमा पनि, तर अहिलेसम्म त त्यो नन भाइलेन्टै छ, विशेष गरेर भन्दाखेरि डेमोन्स्ट्रेसनको मात्रैमा सीमित छ। हुनसक्छ फेरि यो समूहहरू पनि जो असन्तुष्ट छन् अहिलेको कन्स्टिट्युसनप्रति, तिनलाई पनि सहभागी नगराउने हो भनेदेखि फेरि अर्को किसिमको पनि त्यस्तै किसिमको भाइलेन्टमा जाने हो कि भन्ने डर पनि छ। त्यो त अब हुन त डेमोक्रेसीमा यी कुराहरू भइ नै रहन्छन्, किनभने यी कुराहरू अथोरिटेरियन सिस्टममा, टोटालिटेरियन सिस्टममा ती हुँदैन, किनभनेदेखि कुनै पनि विचारलाई त्यहीँ नै किल गरिन्छ, नभए फिजिकली नै इलिमिनेट गरिन्छ। डेमोक्रेसीमा यी सबै हुन्, किन भन्नुहुन्छ भनेदेखि it's very delicate कुरा हो, हार्ड टु लभ भन्छ नि डेमोक्रेसीलाई चाहिँ हार्ड टु लभ, धेरै नै सहयोग चाहिन्छ। अहिले नै अमेरिकाको कुरा हेर्नुभयो भनेदेखि त्यो चाहिँ डेमोक्रेसीहरू डिग्रेडिङ डाउनग्रेडिङ अवस्थामा छ कि भन्ने अवस्था पनि आएको छ। तर पनि के रहेछ भन्नुहुन्छ भने एउटा कुरो पोलिटिकल साइन्सका मान्छेहरूले के हेरेका छन् भन्नुहुन्छ भने त्यो एउटा फेरि जोडिएको कुरा चाहिँ इकोनोमीसित छ। फेरि डेमोक्रेसी भएपछि त्यो चाहिँ राष्ट्र प्रस्परस हुने अथवा जनता प्रस्परस हुने हो वा मुलुक प्रस्परस भएपछि डेमोक्रेसी के छ भने त्यो रहने हो अथवा त्यो चाहिँ नि सस्टेन हुने हो भन्ने किसिमको कुरो पनि छ है।
हो? म यो जड विषयमा तपाईँसँग म अलिकति यसैमा प्लस गर्न खोजेँ है।
होइन,
कतिपय मानिसको बुझाइमा नि यो तपाईँले अहिले जुन विषयलाई उठान गर्नुभयो, जनतामा त्यो चेतनाको स्तर त्यहाँ प्रवेश गरेपछि अनि प्रजातन्त्र सस्टेन, सर्भाइभ र इजी ढङ्गले अघि बढ्न सक्छ भन्ने एक खाले मानिस त्यस्तो दृष्टिकोण राख्दा रहेछन्। अर्का खाले त्यसरी हेरिनु हुँदैन, प्रजातन्त्रले सबै चिज दिँदै जान्छ क्रमशः भन्ने यस्तो पनि दृष्टिकोण राख्दा रहेछन्।
यहाँले नै भन्दा लगभग 30 वर्ष भयो हाम्रो देशमा प्रजातन्त्र आएको।
ओके।
संसारको प्रतिस्पर्धात्मक अरू मुलुकसँग प्रतिस्पर्धा गर्दा हाम्रो पनि डेमोक्रेटिक एक्सर्साइज लामो छ नि, 7 सालदेखि 17 साललाई पनि लिन सकिन्छ। अझ हेर्ने हो भने त 40 वर्ष हामीले प्रजातान्त्रिक अभ्यास गरेछौँ भनौँ न, यो 7 सालदेखि अहिलेसम्मको हेर्दा। अनि संसारको हरितन्नमको रूपमा हाम्रो देश परिणत हुने, नेपाली जन सबभन्दा दुःख पाउने, 40-50 लाख विदेशमा गएर कन्त बिजोक अवस्थाबाट गुजिरहेका छन् नेपाली, किनभने घर परिवार सब छोडेर देशै छोडेर विदेशमा बस्ने भने त्यो सामान्य अवस्था होइन।
होइन,
तर फेरि पनि हामी प्रजातन्त्रको कुरा गर्छौँ, जनतालाई लाभ भएको देखिँदैन। घटनाको म कुनै बायस भएर प्रश्न गरिरहेको छैन, जनतालाई लाभ भएको त्यहाँ देखिँदैन।
आर्थिक हिसाबले
आर्थिक हिसाबले सोभरेन्टीको सवालमा डिस्टर्बेन्स छ, अर्थात् हामी अझ परनिर्भर हुँदैछौँ र कुनै न कुनै आशीर्वादमा चल्नुपर्ने अवस्थाबाट हामी उन्मुख छौँ। आयात बढोत्तरीमा छ, निर्यात जनशक्ति मात्रै गरेका छौँ। यो दोषीको जनताले मत दिएको छ। फेरि यही हिजोका दिनमा फेलर पोलिटिकल पर्सनालिटिज पार्टी यही निरन्तर वर्चस्वमा छ, यसलाई कसरी हेर्ने बताउनुहोस्।
यस्तो छ, हेर्नुहोस् अब कस्तो छ भन्नुहुन्छ भने कि पोलिटिकल कन्सियसनेस पिपुलमा हुनु र इकोनोमिक डेभलप ग्रोथ हुनु चाहिँ फेरि फरक फरक कुरा पनि हुन सक्ला। अब समग्रमा भन्दाखेरि चाहिँ डेमोक्रेसी कम्युनिजमसित कम्प्याटेबल हुन सक्दैन, त्यो पक्का कुरा हो होइन। अब देखिएको के पनि छ भन्नुहुन्छ भनेदेखि अचम्म देखिएको छ, हाम्रै साउदर्न कन्ट्रीमा हेरौँ डेमोक्रेसी चाहिँ एकदम के छ भने विदाउट चाहिने भने ग्याप चाहिँ ओरिरहेको छ, तर पिपुल are more poor. अब half of the Indian population are below the poverty line झन्डै झन्डै रफली, किन फङ्सनिङ डेमोक्रेसी पनि छ, ठुलो मिडल क्लास पनि त्यहाँ जम्मा भएको छ, कन्ट्रीले पनि प्रस्पर गरेको छ, ग्रोथ गरेको छ, के छ भने इकोनोमिक पावर भइरहेको छ। तर पनि के छ भने त्यसले चाहिँ जुन व्यक्तिलाई, हाउस होल्डलाई, व्यक्ति चाहिँ एड्रेस गर्नुपर्ने हो, त्यो नगरिरहेको अवस्थामा छ, तर डेमोक्रेसी त्यहाँ छ फेरि होइन। अब त्यही डेमोक्रेसी बेलायतमा पनि छ, अस्ट्रेलियामा पनि छ, क्यानाडामा पनि छ, अमेरिकामा पनि छ। फेरि त्यहाँ चाहिने के छ भनेदेखि पुवर र चाहिने रिचको डिस्प्यारिटी पनि बढ्दैछ, एक्सपेन्डिङ छ त्यहाँ पनि, त्यो देशहरूमा पनि धनी धनी हुँदै जाने, गरिब गरिब हुँदै जाने अवस्था पनि छ। तर पनि बेसिक कुराहरूको चाहिँ एड्रेस फेरि त्यो पोलिटिकल सिस्टमले गरेको पनि छ। जुन गर्नलाई चाहिँ इन्डिया अब चाइनाको जस्तो अरू ठुल्ठुला अब भनौँ तपाईँको इन्डोनेसिया, नाइजेरियाका ठुला पपुलेसनहरूले कसरी त्यसलाई एड्रेस गर्ने ती प्रब्लमहरूलाई र जनतालाई कसरी चाहिने माने इम्पावर गर्ने भने इकोनोमिकल्ली, किनभने यो के अब अहिलेको अवस्था भनेको के हो भन्नुहुन्छ भने तेरो आइडियोलोजी के छ भनेर मान्छेले त्यसमा वास्ता गर्दैन, किनभने तैँले के डेलिभर गर्छस् भन्ने मान्छेले सोध्ने बेला आयो। म यो छु, म चाहिने बिपीको विचारधारा, म मदन भण्डारीको विचारधारा, म चाहिने के छ भने पुष्पलालको विचारधारा यस्तो छ उस्तो छ भनेर त्यो चाहिने कराएर मात्रै अहिले हुने अवस्था छैन। त्यसले
प्र्याक्टिकल व्यवहारमा देखिनु पर्यो।
व्यवहारमा देखिनु पर्यो। व्यवहारमा के हुन्छ भने उनले जे भनेका हुन् तिनलाई ती पार्टीहरूले आफूले आदर्श मानुन्, त्यसमा कुनै पनि कसैको पनि विमति हुन सक्दैन। तर तिनले के डेलिभर गर्छु त भनेर जनताले सोध्ने बेला आएको छ। अब त खालि चाहिने के छ भने उही के हुन्छ भने यो भन्छ नि त्यो चाहिँ यो एउटा के भने त्यो एउटा रिचुअलमा मात्रै बसेर र अर्काको लागि यसो गरेको थियो, उसकोमा हामीले पुरा सपना, उसको बिपीको सपना त गरे पनि त 50 वर्ष अगाडिको सपना भयो नि, त्यो सपनाले त अहिले काम भएको छैन। अहिले त नयाँ सपनाहरू देख्नु पऱ्यो, नयाँ किसिमको डेलिभर गर्नुपर्ने हुन्छ। तर उनीहरूले के भनेको छ भन्नुहुन्छ भनेदेखि तपाईँलाई अहिले मात्रै इडियोलोजिकलतिर जाउँ, यो चाहिँ अलिकति प्र्याक्टिसतिर जाउँ। के भन्यो भने एक जमानामा त्यो चाहिँ दोस्रो विश्वयुद्ध भइसकेपछि धेरै जसो कन्ट्रीको फोकस चाहिँ मिलिट्रीलाई कसरी स्ट्रेन्थेन गर्ने भयो, कसरी मिलिट्रीली पावरफुल हुनेमा गयो 40 वर्षसम्म। अब यो चाहिने जुन थर्ड वेभ अफ डेमोक्रेसी आइसकेपछि त मिलिट्री मात्रै बलियो भएर हुन्न, अब यो जनता पनि बलियो हुनुपर्छ भन्ने एउटा वेभ पनि आयो होइन। जस्तो भन्नुहोस् अब जापानकै केसमा तपाईँ भन्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ एउटै पार्टीले धेरै वर्षसम्म जित्यो, त्यो पनि ओभरवेलमिङ मेजोरिटी ल्याएर जित्यो। त्यो पनि के छ भने त्यो अर्को पावर अल्टरनेसन नै भएन, पावर अल्टरनेसन पनि हुन्न, एउटै पार्टीले बहुमत ल्याएर जितिरहेको छ भने पनि कहिले कहिले चाहिँ त्यो के छ भने त्यहाँ लेस डेमोक्रेटिक कन्ट्री भनेर हामीले भन्यौँ त्यसलाई। त्यही कुराहरू चाहिँ कोरियालाई पनि भन्यौँ होला, त्यही कुराहरू चाहिँ हामीले चाहिँ सिङ्गापुरलाई पनि भन्यौँ होला, त्यही कुराहरू चाहिँ मलेसियालाई पनि भन्यौँ होला। तर के छ भनेदेखि उनीहरूले एउटा चाहिँ एड्रेस के गर्यो भने इकोनोमिक एड्रेस तिनीहरूले गरे। गरेपछि के भनियो भने पोलिटिकल साइन्टिस्टहरूले, यदि मलाई कोट गर्न दिनुहुन्छ भने हन्टिङटनले performance legitimacy, performance legitimacy, performance गर्दाखेरि लेजिटिमेसी भएको पोलिटिकल सिस्टम यस चाहिँ हो डेमोक्रेटिक होइन अथवा लेस डेमोक्रेटिक हो, तर पनि यसले पर्फर्मेन्स गर है भनेर पनि त्यो लेजिटिमेसी पनि पाइरहेको अवस्था पनि छ।
Huntington
त्यो कोरियाले पनि जापान पनि, जापानलाई पनि 1990सम्मै लेस डेमोक्रेटिक कन्ट्री भनेर यिनीहरूले राखिराखेको थियो, एउटै पार्टीले सधैँ शासन गर्दाखेरि पनि त्यो हुँदो रहेछ। तर कस्तो पनि देखियो भने एउटै पार्टीले धेरै शासन गर्दाखेरि पनि त्यो एउटा ब्याङ्क्रप्ट हुँदो रहेछ यो चाहिँ आइडियोलोजिकल्ली, किनभने पार्टी पावरमा हुँदाखेरि सबैले त्यसलाई सल्लाह दिन जानिरहेछन्, बुद्धिजीवीहरू पनि व्यापारीहरू पनि त्यो पार्टीसित मसित सबै छ भन्ने हुँदो रहेछ। जब त्यो पार्टीबाट सरकारबाट आउट हुन्छ, शासनबाट आउट हुन्छ, ट्याक्कै भ्याकुम पनि हुँदो रहेछ। त्यो जापानमा पनि देखियो, अहिले इन्डियामा पनि देखिरहेको छ। हेर्नुहोस्, कङ्ग्रेस पार्टी एउटा डाइनेस्टिक लिडरसिप थियो, डेमोक्रेसी थियो त्यहाँ, तर डाइनेस्टी थियो नि, नेहरू थियो, गान्धी थिए, अनि त्यहाँपछि राजीव गान्धी आए होइन, यसरी डाइनेस्टी। अहिले पनि त कङ्ग्रेस पार्टी त डाइनेस्टीमै छ नि, तर के छ भने ठ्याक्क लामो समयसम्म सहयोग गरेको, अहिले ठ्याक्क आउँदाखेरि कसलाई नेता बनाउने, के आइडियोलोजी दिने अथवा के प्रोग्राम दिने, कसरी जनतालाई आकर्षित गर्ने भन्ने कुरा पनि छ। त्यसो हुनाले मैले भन्न खोजेको के भने तपाईँको कन्सियस पिपुल भएरै गर्ने पनि अब अहिले जमाना छैन। कन्सियस कहिले हुने, त्यसको चाहिँ मेजरमेन्ट के हुने भन्दाखेरि साइमल्टेनियसली चाहिँ साइड बाई साइड जाने कुरा हो। कहिले कहिले चाहिँ के छ भनेदेखि एउटाले धेरै फड्को मार्ने अथवा चाहिँ आर्थिक कसैले फड्को मार्ने बढी, पोलिटिकल चाहिने के छ भने एउटा बेरियरहरू खडा हुने, कसैले पोलिटिकल्ली फड्को मार्ने आर्थिक हुने। तर के भने सस्टेन गर्नलाई त तपाईँको, किनभने के पनि देखिएको छ भन्नुहुन्छ भने तपाईँलाई फेरि एउटा उदाहरण दिउँ। 2012 को चाहिँ अमेरिकन इलेक्सनमा त्यो चाहिँ लेस चाहिँ इन्कम पिपुलको सहभागिता कम भयो, लेस देन 50%। जसको आम्दानी 20,000 25,000 थियो वार्षिक, ती भोटर्सहरूको चाहिने त्यो भोट चाहिँ लेस देन 50% पऱ्यो त्यो उसमा। जसको चाहिने इन्कम थियो मोर देन 75% अथवा 68,000 कति भनेको छ, मैले अहिले टक्कै बिर्सेँ, तिनीहरूको सहभागिता मोर देन 70% भयो। भन्दाखेरि इकोनोमी अलिकति भइसकेपछि त्यो कहीँ एउटा चाहिने अलिकति माथि जाने। त्यसो हुनाले के भनेको छ भने एउटा चाइनिज कलरले हो
इकोनोमी भएपछि त्यो भोटर्सको सङ्ख्या बढ्ने अमेरिकाको।
बढेको देखियो, त्यो देखियो अमेरिकाको अस्ति 12मा त्यो चाहिँ डाटाले त्यो भन्दाखेरि के भन्छ भने वेल फेड वेल ब्रिड भने जस्तै के छ। र किन नखाएको मान्छेको नखाएको मान्छे भोको मान्छेको त मेनरै हुँदैन नि एक किसिमको, त्यो अनसिभिलाइज टाइपको हुन्छ नि। त्यसो हुनाले के भन्नुहुन्छ भने डेमोक्रेसी मात्रै भनेर पनि भएन, त्यसले एउटा सिभिलाइज सोसाइटीको पनि निर्माण गर्ने हो, त्यो रिजल्ट मात्रै दिने होइन। तपाईँको हेर्नुहोस् सिभिलाइज सोसाइटी, हामी सिभिलाइज छौँ कि छैनौँ? अहिले हामीले गरेका क्रियाकलापहरू रुल्स अफ the गेममा छन् कि छैन?
अनि प्रोफेसर साहब एउटा बताइदिनुहोस् त, त्यो अमेरिकाको उदाहरणसँग दिँदा हामी कहाँ 73+ मत जाहेर खस्यो यसपटक अघि, अनि त्यो न्यूनतम एकदम गरिबीको रेखामुनि नेपालीहरूको प्रतिशतको हिसाबले हेर्दा 30+ भनेर भनिन्छ, सुन्नमा आएको, म त्यसको धेरै ज्ञाता होइन।
हो हो
अनि त्यो विवेकको कुरा गर्दा नि यहाँले भन्नुभयो जहाँ खाली पेट हुन्छ त्यसले विवेक प्रयोग गर्न सक्दैन। अनि यो विवेकसँग र अनि डेमोक्रेसीसँग अनि हाम्रो यो 40 वर्ष प्रजातान्त्रिक अभ्यास अनि विश्वको जुन खालको उनीहरूको अनुभव अनि डेमोक्रेसीको कुरा गर्दा तपाईँले भारतको उदाहरण दिनुभयो, अमेरिकाको दिनुभयो, काहीँ न काहीँ चीन पनि जोड्नुभयो। अनि चीनको डेमोक्रेसी र भारतमा हिन्दूवादी शासक अहिले जसरी त्यहाँ मानिस एउटा उदयमान तागतको रूपमा उदायो, त्यहाँको त्यत्रो डेमोक्रेटिक एक्सर्साइज गरेका मानिसले त्यसलाई मत जाहेर गर्यो। अनि अमेरिकाको डेमोक्रेसी, वेस्टर्न युरोप, वेस्टर्नहरूको युरोपियनहरूको डेमोक्रेसी, यो समग्रमा हेर्दा हाम्रोसँग जोडेर हेर्ने हो भने एउटा राजनीति शास्त्रीको नजरमा यसको अलिकति विश्लेषण गरिदिनुहोस् त।
यस्तो छ हेर्नुहोस्, यसलाई पनि कसरी हेर्न सकिन्छ भन्नुहुन्छ भनेदेखि हाम्रो नेपालमा मात्रै के छैन, अहिले चाहिने नयाँ अध्ययनहरूले के देखाएको छ भने यो डेमोक्रेसी चाहिँ डिफिसियन्ट पनि छ र यो चाहिँ फ्लड पनि छ अथवा चाहिने दोषपूर्ण पनि छ। तर त्यहाँ चाहिने डेमोक्रेसीप्रति जनताको चाहिने रेस्पेक्ट र लोयल्टी चाहिँ सबभन्दा बढी भएको पनि पाइएको छ। त्यो यावत चाहिने यो चाहिँ एस्पायरिङ डेमोक्रेसीहरूको अध्ययनले त्यो देखाउँछ होइन, एउटा दुईवटा देश मात्रै होइन कि संसारमा त्यो देखिएको छ, हामी कहाँ पनि त्यो देखिएको हो। जुन छैन त्यही प्यारो हुँदो रहेछ कि कहिले कहिले जस्तो पनि लाग्ने जस्तो छ, किनभने डेमोक्रेसी हामी कहाँ छैन अनि हामी मोर चाहिँ त्यसतिर हामी त्यो कमिटेड भएको अवस्था पनि छ। त्यो त संसारको नेपालको मात्रै कुरा होइन। त्यसो हुनाले अघि त यहाँले भने जस्तै 75-73% जुन भोट काउन्ट कास्ट भएको छ भन्दाखेरि त्यो डेमोक्रेसीप्रति जनताको एउटा प्रतिबद्धता पनि हो, त्यो चाहिँ लोयल्टी पनि हो, रेस्पेक्ट पनि हो। त्यसलाई त पोजिटिभली लिन पऱ्यो, जबरजस्ती त होइन
त्यो जबरजस्ती त होइन, त्यो प्रलोभनको शिकार, गरिबी अशिक्षा र अभावका बीचमा डेमोक्रेट हौँ भन्नेहरूले त्यो प्रलोभनको शिकार बनाउँछ भन्ने पनि दृष्टिकोण राख्छ।
बिचमा होइन, किनभने होइन तिनीहरूले के थिए भने अब हाम्रो जेनेरेसनको मान्छेले त हिजो पञ्चायतको 30 वर्ष पनि देख्यौँ नि, त्यसले पनि कुनै एड्रेस गरेन नि। मैले नै चारवटा राजा भोगेँ नि, त्रिभुवन मर्दाखेरि म भर्खर जन्मेको थिएँ, उसले त आफूले पनि एउटा वचन पनि पुरा गरेन, दोष कन्स्टिट्युसन एसेम्ब्लीको चुनावै गरेन नि। महेन्द्रले पनि तपाईँको चाहिने एउटा चाहिने इलेक्टेड गभर्मेन्टलाई फालिदियो भने ठिक छ, त्यसमा चाहिने बिपी कोइरालाका पनि धेरै गल्ती थियो छन् होला, त्यसको बेग्लै छुट्टै व्याख्या भयो होला।
किङ वीरेन्द्रले पनि त के छ भने एउटा रिलक्टेन्टली चाहिँ डेमोक्रेसीलाई चाहिँ उ गर्यो नि, तपाईँको चाहिँ के भन्छ स्वीकार्यो नि, त्यसले सहजै स्वीकारेन नि, किनभने एक किसिमको ठुलो आन्दोलन ब्लड एउटा ठुलो दबावपछि नै सुल्यान गर्यो नि, होइन।
दबावपछि मात्रै त्यो बाध्य
अब ज्ञानेन्द्रले पनि के छ भने अब यो चाहिने एकदमै चाहिने अवस्थामा अब अहिलेको जमानामा देख्ने सुन्ने राजा चाहियो भनेर हिँड्यो नि, त्यसले पनि के छ भने एउटा इलेक्टेड गभर्मेन्टलाई पनि त्यसलाई खतम पारेन। ठिक छ, शेरबहादुरजीले गल्ती गरेर बुझाएको होला अथवा अर्काले गिरिजा प्रसादले के गरे होला अथवा अरू कसैले के गरे होला, तर उसले पनि त्यो लिए नि, त्यसमा छलफल भएन नि। त्यसो हुनाले तपाईँको चाहिँ यहाँ त के छ भने त्यो फोर्सेसहरूले पनि हिजो नगरेको अवस्था पनि भयो यहाँ हामी कहाँ, होइन। अब अहिले आएर जुन परिवर्तन गरेर जुन आए पोलिटिकल पार्टीहरू, काङ्ग्रेस, एमाले जति पनि प्रधानमन्त्री अथवा सत्तामा गए, तिनले पनि के छ भनेदेखि आफूलाई इन्रिच हुने काम चाहिँ गरे बढी, आफूलाई इम्पावर चाहिँ गरे, जनतालाई इम्पावर गरेन। त्यही नै समस्या अहिलेको। त्यसो हुनाले चाहिँ जनताहरू भन्नुहोस् न, अब हिजो 2005 सालमा तपाईँको चाहिँ ज्ञानेन्द्रले शासन लिँदाखेरि पनि कोही पनि सडकमा आएन नि, उसले सहज रूपमा शासन विदाउट भाइलेन्सै लिएको हो नि। तर के छ भने एउटा सत्य पनि हो, यत्रो लामो राज संस्था चाहिँ विदाउट ब्लड पनि चाहिँ इलिमिनेट भएको अवस्था हो भन्दाखेरि हामी कहाँ ठुलो कम्प्लिकेसन होइन, हामी कहाँ प्रब्लम हो लिडरसिपकै प्रब्लम हो। त्यो लिडरसिपले चाहिँ के छ भने त्यसले डेलिभर पनि गरेन। त्यो एउटा कस्तो भने अङ्ग्रेजीमा भन्छ ग्यारुलस, कुरोटे, एउटा लाई मेसिन अथवा त्यसलाई अर्को शब्दमा भन्यो भने कम्पल्सिभ लायर, झुट नबोलिकन बोल्नै नसक्ने र बोलेको कुरा गर्दै नगर्ने, फेरि त्यस किसिमको चाहिँ बोल्ने एउटा गर्ने एउटा, त्यसो भने त्यहाँ अनेस्टी देखिएन, होइन। र अलिकति त्यसलाई डिस्ट्र्याक्सन गर्ने कुराहरू पनि आए। जस्तो भर्खरको केस हेर्नुहुन्छ भनेदेखि अब भनौँ न अहिलेकै सत्ता पक्षहरूले एउटा चाहिँ रातारात के छ भने छापामार शैली के भन्छ नि, एउटा प्रधान न्यायाधीशलाई त्यसलाई चाहिँ भर्खरै फालिदिने, किनभने उसले आफ्नो चित्त बुझेन, आफूलाई चित्त बुझाएन। एउटा चाहिने प्रधानमन्त्री हुने मान्छेले एउटा चाहिने आइजिपी बनाउन नपाउँदाखेरि गएको घटना यहाँ छ। हिजो चाहिने एउटा के छ भनेदेखि एउटा लेफ्ट फोर्सेसहरूले होइन यो अख्तियार भनेको त के हो र, यो मान्छे नै खराब हो भने यो त्यस्तो किसिमको पनि आयो नि त मान्छे भन्दाखेरि एउटा एनआरकी चाहिँ देखियो त्यो जनप्रतिनिधिहरूमा पनि, त्यो दुःखको कुरा हो। तिनीहरूले आफ्नो विवेकको प्रयोग गरेको कुरा पनि भएन। त्यसो हुनाले के भन्छ भन्नुहुन्छ भने डेमोक्रेसीमा तिनवटा कुराहरू फन्डामेन्टली हुनुपर्छ भन्छ। एउटा पोलिटिकल फ्रिडम, भोट हाल्न पनि आफ्नो विवेकको प्रयोग गर्न पनि। त्यो विवेकको प्रयोग गर्न पाएनन् जनप्रतिनिधिहरूले पनि जुन त्यहाँ गएका छन्, तिनीहरू एउटा नेताहरूको सर्भिच्युट भन्छ त्यसलाई, दास जस्तो भएर तिनीहरूले भोट हाल्नु पर्यो, आफ्नो विवेकको प्रयोग गर्न पाएनन्। एउटा चाहिँ इक्वालिटी पनि छ, लिगल त इक्वालिटी छ नि त, हामी कहाँ चाहिँ लिगल्ली त कोही पोलिटिकल पार्टीलाई अथवा कसैलाई विभेद त गरेको छैन, तर पनि त्यहाँ चाहिँ केही वर्गहरूको चाहिँ प्रतिनिधित्व कम छ, त्यसमा त्यो इगालिटेरियन भएको छैन। लिगल छ तर के छ भने इन प्र्याक्टिस छैन। अब फेरि के छ भने जुन जुन छ नि त्यो चाहिँ कन्ट्रोल मेकानिजम जुन हामी भन्छौँ, त्यो कन्ट्रोल मेकानिजमलाई पनि एकले अर्काले प्रयोग गर्ने। जस्तो अस्तिको केसमा हिजो चाहिँ कहाँसम्म पनि कुरा आएको थियो भने प्रधान न्यायाधीशलाई महाभियोग लगाए काङ्ग्रेस माओवादीले, होइन। अब तपाईँको चाहिँ फेरि एमाले चाहिँ सभामुखलाई लाउने, फेरि राष्ट्रपतिलाई लाउने पनि यस्तो पनि जान सक्छ भन्ने पनि हल्ला पनि आयो नि। भन्दाखेरि के छ भने मिसयुज अफ चाहिँ अथोरिटी। भन्दाखेरि के भयो भन्नुहुन्छ भने अपर्च्युनिटी पाएको तर रेस्पोन्सिबिलिटी फिल नगरेको अवस्था हो अहिले यिनीहरूले। अपर्च्युनिटी त पाए नि। अब जनताले नबुझेको कुरा के छ भने शेरबहादुरजी चौथोचोटि प्रधानमन्त्री किन हुन आउनुभएको? सिम्पली अथवा नम्बरको हिसाबले आउनुभएको वा गर्न मात्रै आउनुभएको, अथवा हिजो उहाँको पृष्ठभूमि हेर्ने हो भने त उहाँको पृष्ठभूमि त फोहोरी नै छ नि, होइन। म सपनै भनेर आउनुभयो र गर्यो भने त राम्रै होला, त्यो पनि हामीले विचार गर्नु देख्नु पर्यो।
देखिनु पर्यो, त्यो
अब प्रचण्डजी फेरि प्रधानमन्त्री हुनुभयो, त्यत्रो चाहिँ 20,000 मान्छे मारेर आउनुभयो, ठिक छ नि, उहाँ पनि त्यत्रो टेरोरिस्ट पार्टीहरू संविधानमा आउनुभयो, त्यसलाई हामीले सहर्ष स्वीकार गरेर नेपाली जनताले बहुमतै दिए 2008को चुनावमा त। फेरि किन आउनुभएको प्रधानमन्त्री हुन, उहाँले के गरेर जानुभयो, उहाँले के राम्रो काम छोडेर जानुभयो? जब ती कुराहरूको यावतको प्रश्नको उत्तरहरू जनताले पाउनुपर्छ, जो आए पनि, एबिसिडी आए पनि, होइन। फेरि यहाँ कस्तो छ भन्नुहुन्छ भने अब यहाँ अघि नै तपाईँले सुरुमा बुद्धिजीवीको कुरा गर्दै हुनुहुन्छ, बुद्धिजीवीले त एउटा राइट पर्सपेक्टिभ दिने हो, ठिक छ। म कुनै पार्टीमा छु भने पनि म पार्टीमा छु, त्यो सबमा ठिक छ। मैले लेख्ने कुरा, मैले बोल्ने कुरा, मेरो व्यवहारमा के देखाउनु पर्यो भने मैले चाहिने राइट पर्सपेक्टिभ दिनु पर्यो, मैले आफ्नो चाहिने आफ्नो इन्डिपेन्डेन्ट आफ्नो बुद्धिको चाहिने प्रयोग गर्नु पर्यो, त्यसमा आफ्नो कन्साइन्सको प्रयोग गर्नु पर्यो। त्यो पनि कहाँ कहाँ कमी भइराखेको देखिएको छ। किन भन्नुहुन्छ भनेदेखि कि त्यो राइट म्यान राइट प्लेस नभएको पनि छ। किनभनेदेखि एउटा आइजिपी भर्ना हुनलाई, एउटा राजदूत हुनलाई, एउटा हाइएस्ट बिडरहरूको चाहिँ कम्पिटिसन भइरहेको अवस्था पनि छ। यहाँ कुनै पार्टी अछुतो पनि छैन, घरखेत भइसकेको छ र पनि एउटा पोलिटिकल एपोइन्टमेन्टको लागि बुद्धिजीवीहरू दौडिराखेको छ। त्यो अवस्था किन आएको? त्यसका सर्टेनहरू तपाईँको चाहिँ योग्यताहरू के हुन्, को मान्छे हुनुपर्ने हो, को मान्छे कहाँ जानुपर्ने हो भन्ने कुरा पनि यहाँ आएको छ। त्यसो हुनाले त्यो चाहिँ एउटा के छ भने यी कुराहरू चाहिँ पोलिटिकल सिस्टमले ल्याएको पनि होइन, सिस्टमले त त्यस्तो भन्दैन नि। सिस्टम तपाईँ पढिराख्नुभयो भने त, संविधानै पढिराख्नु हो भने त संविधानले यो यस्तो किसिमको क्रिएट गर्न खोजेको त होइन। तर के छ भने त्यसको चाहिँ त्यो जुन इम्प्लिमेन्टेसन जुन छ त्यसलाई चाहिँ त्यहाँबाट गयो। अब
सिस्टम खराब होइन, कार्यान्वयन पक्ष बडा गन्दा भयो। अब यो कसरी चेक एन्ड ब्यालेन्स गर्ने त बताउनुहोस् त, किनभने यहाँले भन्नुभयो नि काङ्ग्रेस माओवादी एमाले मिलेपछि सबै चिज भइगएको छ, अब कुनै चिज त्यहाँ विरोध पनि कसैले गर्दैन, विरोधको गुन्जाइस पनि छैन, चेक एन्ड ब्यालेन्स गर्ने संयन्त्र पनि छैन, कसैले गर्न खोज्यो भने गलत दिने अवस्था।
हेर्नुहोस् न, अब भइराखेकै छ।
किनभने प्रधान न्यायाधीशको कुरा गर्न सकिन्छ, अख्तियारको चिफको कुरा गर्न सकिन्छ, मतलब तमाम विषय यस्तो गर्न सकिन्छ। अब कसले चेक गर्ने त्यो बताउनुहोस् त,
अब चेक त जनताले नै गर्ने अन्ततोगत्वा, जनताले त भोटबाटै त्यसलाई चाहिँ राम्रो होइन ठिक छ।
कहाँबाट जनताले कहाँबाट गर्छ? जनता त्यो 5 वर्ष त्यस बेलासम्म सिद्धिसक्छ, किन आवधिक निर्वाचनमा भन्ने कुरा नि।
तर के छ भने 25-30 वर्षको कुरा भयो। अब के छ भन्नुहुन्छ भने अब पहिलाको जस्तो जनता अहिले पनि जस्तो लाग्दैन। तपाईँले अहिले गरेको हामीले गरेको छलफल हाम्रा विचारहरूले पनि अहिले पुग्दैन। मोर चाहिने एजुकेसन, मोर चाहिने के छ भने क्रिटिकल थिङ्किङ, मोर क्रिटिकल डिस्कसनको आवश्यकता पर्छ जस्तो मलाई लाग्छ। कता कता चाहिँ के छ भने खालि नाम दाममा मात्रै अल्किराखेको, मैले यहाँलाई पहिला पनि निवेदन गरेको थिएँ। अब ठिक छ, हामीले एउटा फेडरलिजम पनि ल्यायौँ, it's a good thing. तपाईँको चाहिँ अब यहाँ पावर कसरी गर्ने, किन फेडरलिजम भन्ने बित्तिकै त इन्डिपेन्डेन्ट होइन नि, नेगोसिएटेड डिभिजन अफ पावर हो, पोलिटिकल इकोनोमिक चाहिने तपाईँको चाहिने एडमिनिस्ट्रेटिभ हो नि त होइन। यसले त जनतालाई नै डेलिभर गर्नलाई आइराखेको अवस्था हो, त्यसमा त कसैको विमति नहुनुपर्ने हो। यसमा के छ भने त्यो सीमाङ्कन नामाङ्कनले मात्रै पनि ठुलो असर नपार्न पर्ने हो, अथवा त्यसमा मिल्नै नसक्ने भन्ने कुरा पनि नहोला। भन्दाखेरि के भन्नुहुन्छ भनेदेखि त्यो एउटा कुरामा कस्तो रहेछ भन्नुहुन्छ भने त्यो मैकियावेलीले 14th century 15th सेन्चुरीको कुरा हो, त्यो रिनेसाइस स्कलर पनि भन्छन्। उनले के भन्छन् भनेदेखि चाहिँ सबभन्दा गाह्रो काम संविधान निर्माण गर्ने। किन निर्माण गर्दाखेरि किन गाह्रो हुने भन्दाखेरि त्यसमा दुईवटा कुरा इन्भल्भ हुन्छन् भन्छन्। एउटा त त्यहाँ इमोसन इन्भल्भ हुन्छ, तर त देशलाई चाहिएको प्र्याक्टिकलमा चाहिन्छ, प्र्याक्टिसमा के सम्भव छ भन्ने किसिमको हुन्छ। तर इमोसनले मोर गाइडेड, त्यो जनप्रतिनिधिहरू मोर गाइडेड हुन्छन्। त्यो चाहिँ एउटा त्यसो हुनाले त्यसको चाहिँ एउटा भनौँ न त्यसमा चाहिँ कमन गराउनु खोज्नलाई धेरै नै गाह्रो हुन्छ भन्ने कुरा। यो नेपाल जन्मनुभन्दा 300 वर्ष अगाडि जन्मेका हुन् उनी, झन्डै झन्डै जस्तो मलाई लाग्छ। 1768-69मा नेपाल राज्य बन्यो, त्यसको 300 वर्ष अगाडि उनले भनेको कुरा हुन्। त्यो तपाईँको अहिले पनि लागू नै छ। हेर्नुहोस् अहिले पनि त्यही भइरहेको छ, किनभने त्यो स्वाभाविक पनि हो, त्यसलाई अस्वाभाविक त मैले ठान्दिनँ। सबै वर्गहरूको त्यसमा आफ्नो रिफ्लेक्सन गर्नु पर्छ, किनभने संविधानले त पिपुललाई को एक्सप्रेसनलाई रिफ्लेक्सन गर्ने हो नि, will of the people भन्छ नि, expressing the will of the people भन्छ नि। त्यो भनेको के हो भने संविधान कुनै किसिमको चाहिँ नि एउटा एब्स्ट्र्याक्ट डकुमेन्ट होइन, तपाईँको लिभिङ डकुमेन्ट हो नि, जीवित। त्यसलाई परिवर्तन पनि गर्न सक्नुहुन्छ समय समयमा, त्यसलाई चाहिँ कुनै रिजिडता चाहिने नर्मेटिभ वेमा तपाईँ राख्ने भन्ने कुरा चाहिँ हुँदैन तपाईँको हेर्नुहोस् होइन। त्यसैले संविधान संशोधन गरेर जनताका भावनालाई समात्दै जाने। तर 81 भएन भने पनि के गर्नु पर्यो भने पोलिटिकल फोर्सेसहरूको बिचमा अहिले तपाईँले मलाई भन्नुहुन्छ भनेदेखि एउटा फेरि कन्ट्याक्ट त हुनु पर्यो। फेरि त्यो कन्ट्याक्ट के भनेदेखि अहिले जति पनि असन्तुष्ट समूहहरू छन् होइन, र जुन किसिमले हामीलाई यो परिवर्तन चाहिन्छ भन्छन्, जुनसुकै हुन् त्यो एबिसिडी तराईको राजपा होस् वा अरू कुनै किसिमको ग्रुपहरू हुन् अथवा होइन, तिनीहरूलाई चाहिँ सत्तापक्ष जुन हामीसित कमान छ भन्छन् तिनीहरूले सहमति गर्नु पर्यो। र एउटा बेस्ट उपाय तपाईँलाई म सुल्झाउँछु अहिले। त्यो भनेको के छ भने हामी चाहिँ चुनाव गर्दैछौँ माघमा, यो जुन चाहिँ माघमा गर्दैछौँ हो।
74 माघ 7सम्म सबै चुनाव सकिसक्छौँ,
अब एउटा के छ भने पहिला हामीले गुमाइराखेको कुरा के छ भन्नुहुन्छ भनेदेखि संविधानको अनुमोदन जनताबाट भएको छैन, त्यसमा मलाई पनि दुःख लागेको छ। तर के भने अब चाहिने एउटा त्यो रेफरेन्डमबाट गर्ने।
त्यो अनुमोदन कसरी गर्ने?
तर अहिले चाहिँ अब यो चाहिने के छ, ठिक छ, अब अहिलेको पार्लियामेन्टले त्यो रेफरेन्डम गरोस् भन्ने म चाहन्न, किन भन्नुहुन्छ भने त्यो लेजिटिमेट त्यति हुन्न जस्तो मलाई लाग्छ होइन। नयाँ मेन्डेट लिएरै आएर गर्दाखेरि राम्रो होला, अब अर्को मेन्डेट अर्कै किसिमको पनि आउन सक्छ भन्ने भनाइ हो होइन। ठिक छ, एउटा कुनै अग्रिमेन्ट गरेर पोलिटिकल फोर्सेसहरूमा र अहिलेको संविधानलाई अब आउने चाहिँ पार्लियामेन्टको जुन चुनाव हुन्छ त्यसलाई पनि इन्डोर्स गराउनुपर्छ, किनभने छुट्टै त्यसलाई चाहिएन। तिमीले सोध यो संविधान ठिक छ कि छैन, यदि संविधान ठिक छैन भने आउने चाहिँ के छ भने पार्लियामेन्टले फेरि त्यसलाई रिफर्म गर्ने कुरा हुन्छ, फेरि के अरे छलफल चलाउँछ, त्यसरी त गर्नु पर्यो। किनभने अब यो हामीले नै गऱ्यौँ, यो हामीले नै चाहिने जमिनदारी हो भनेर केपी ओलीजीले पनि सम्झनु भएन, शेरबहादुरले पनि सम्झनु भएन, प्रचण्डले पनि सम्झनु भएन। उहाँलाई पनि जनताले चान्स दिएको नि, 20,000 मान्छे मारेर पनि उहाँलाई वरिपरि अगाडि पछाडि सुरक्षा राखेर राष्ट्रिय चाहिने के छ भन्नुहुन्छ भने ढुकुटी खर्च गरेर उहाँलाई पनि पालिराखेकै छैन। त्यसमा उहाँको पनि दायित्व छ। अब यसरी हुन्न, अब हामीले धेरै यस्ता कुराहरू गरेर भएन, जहाँ जे जाने त्यही कुरा गरेर हुँदैन, कसैले पनि यो हुँदै हुन्न पनि भन्नु भएन, यस्ता कुरा गरेर पनि गर्नु भएन।
त्यसो हुनाले समग्र पोलिटिकल फोर्सेसहरूमा एक किसिमको चाहिँ ट्यासिट अन्डरस्ट्यान्डिङ भन्छ नि, अन्दरुनी एउटा चाहिँ सम्झौता गरेर एउटा अगाडि बढाउनुपर्छ। चुनावमा भाग लिने सबै पोलिटिकल फोर्सेसहरूले भाग लिने अवस्था सिर्जना गर्नुपर्छ, त्यो गर्नुपर्छ जसले शासन गर्छ।
अनि तपाईँले एक सन्दर्भमा भन्नुभयो यो संविधान त्यस्तो हुनुपर्छ, संविधान जो समाज र जनताको दर्पण त्यो आफू देखिने त्यस्तो प्रतिबिम्बित हुने हुनुपर्छ।
हो।
यो हाम्रो संविधान छ नि, गौरव गर्छन् क्या हाम्रा नेताहरू, 70-80 वर्षदेखि जनताको सपना साकार गर्यौँ, त्यो संविधान सभा मार्फत संविधान जारी गर्ने भनेर भन्छ। त्यो कस्तो देखिन्छ? यो दर्पण जस्तो देखिन्छ कि यो कस्तो छ यो?
अब हेर्नुहोस्, म as a student of political साइन्सको हिसाबले गर्दाखेरि संविधान त्रुटिरहितै छ यो एकदमै ऊ हो भन्ने किसिमको त म छैन। र यसमा म एक्स्ट्रा कुरा पनि गर्न पनि म चाहन्न। फेरि मैले बुझेको पनि छैन कि कहाँ के किसिमले यसमा कमीहरू छन् भन्ने किसिमको पनि त्यो छलफल नभएको कुरा पऱ्यो त है है।
तपाईँको मत त्यसो यस सन्दर्भमा म यही रोकेँ है त, म तपाईँको ध्यान नि त्यसो भए कतिपय मानिस सङ्घीयताको सवालको कुरा गर्न साथ एकीकृत भएर रहेको, एकीकरण मुस्किलले गरिएको मुलुकलाई सङ्घीयतामा लैजानु त्यो अपराधजन्य कर्म हो। यसकारण कि विभिन्न देश मिलेर अर्थात् मिलेर बनाउनु पर्ने अवस्थामा चाहिँ काहीँ न काहीँ त्यो सङ्घीयता ठिक, अन्यथा यो गलत अपराध हो भन्ने एकाले यस्तो दृष्टिकोण राख्दा रहेछन्। अर्का जो हामी प्रजातन्त्रको जो हामी कुरा गर्छौँ, बहुमतको शासन अर्थात् वर्चस्वले जे भन्छ त्यसलाई स्वीकार्ने सिस्टम प्रजातन्त्र। यो देशमा 94% हिन्दूहरू छन् भनेर भनिन्छ। छँदा खाँदाको हिन्दू हुँदा हुँदै निरपेक्ष किन राखियो, यो अर्को अपराध हो भन्ने यस्ता केही विषयहरू छन् जुन विषयका बारेमा निरन्तर विवाद चलिरहेको छ र भोलि समस्या सिर्जना यसैले गर्छ र ठुलो अप्ठ्यारो अवस्थातर्फ मुलुक जान सक्छ है भनेर कतिपय राजनीतिशास्त्रका पण्डितहरू भनौँ न होइन, ज्ञाता बताउँछन्, यहाँ त एक से एक छन् ज्ञाता फेरि त्यसो बताउँछन्।
सबै।
तपाईँको दृष्टिकोणमा यो विचारसँग तपाईँको धारणा सुनौ त,
अब यसो हेर्नुहोस्, अब यो चाहिँ छलफल भएर त्यसको चाहिँ निर्णय भएको भए अथवा व्यापक छलफलमा आएको भए तपाईँले भने त्यो यो के छ भने फेडरलिजम अथवा चाहिँ तपाईँको धर्मको कुरा, हिन्दू धर्मको कुराहरू अथवा किन भयो यो 94 छन् भन्ने पनि होला, कसैको छैन पनि भन्ने होला। खैर देख्छ बहुमत भएकोमा आयो, यो छलफल भएर आएको भए राम्रै हुन्थ्यो होला, होइन? आएन, आयो 81 जसरी आयो, कसैले चाहिँ इम्पोज एजेन्डा भएर आयो अथवा जसरी आयो त्यो आयो, एउटा पास भइसक्यो, त्यो नराम्रो त केही छैन। के छ भने जनतालाई अधिकार दिने, तिमीले नै तिमीले शासन गर, तिमीले के चाहिन्छ तिमीले अब यो नगर अब भन्ने किसिमको चाहिँ भन्ने त नराम्रो भयो। तर मलाई त डर के हो भने त फेडरलिजम हुनै दिँदैन नेताहरूले, हेर्नुहोस्, किनभने अहिलेको चाहिने नेताहरू त
यसको आवश्यकताका बारेमा चाहिँ तपाईँको विचार सुनौ त।
होइन आवश्यकता छ नि।
यसको
आवश्यकता के छ भन्नुहुन्छ भने युनिटरी सिस्टमले त काम गरेन नि, जनताले पनि रिप्रेजेन्टेटिभ फेलर भइसक्यो भने, किनभने हामी कहाँ विकेन्द्रीकरण सोकल जे भनिराखे पनि त्यसले काम गरेन।
यो फेलर भइसक्यो नेपालको सन्दर्भमा,
तपाईँको चाहिँ 30-40 वर्षसम्म 50 वर्षसम्म हामीले हेऱ्यौँ, के छ भने बहुदलीय व्यवस्थाको पनि 15-20 वर्ष कति हामीले हेरिसक्यौँ, होइन? यो आएको त 2008 अस्ति 13 पछि नै बल्ल आउने कुरा भयो, होइन? भन्दाखेरि 23 वर्ष त यसको पनि हामीले हेरिसक्यौँ।
फेडरलिजम आवश्यक छ। त्यो कतिपय मानिस त्यो स्रोत र साधन, हामीसँग जुन खालको जनशक्ति छ र जुन स्रोतबाट हाम्रो मुलुक चलिरहेको छ, हाम्रो निर्भरता यत्रो छ, यो हामीलाई सर्भाइभ गर्न त्यति सजिलो छैन भन्ने दृष्टिकोण राख्दा
आवश्यक त्यो होइन त, होइन भन्ने मान्छेले त के छ भनेदेखि यत्रो पैसा लग्छ त्यहाँ मिसम्यानेजमेन्ट होला, यसमै पनि करप्सन होला भन्ने पनि छन्। तर त्यो केन्द्रीय शासनमा अहिले जति करप्सन कहिले भयो र? अहिले जति बेरोजगारी कहिले थियो नेपालको इतिहासमा छैन नि, कति खरब सरब करप्सन भयो भन्दाखेरि केन्द्रीकृत शासन व्यवस्थामा कोही मान्छेले चलाउँदाखेरि पनि त्यो चाहिँ चलाउँदाखेरि पनि त त्यहाँ करप्सन त देखियो नि, किन कुनै पनि विभाग मन्त्री अथवा कुनै पनि डिपार्टमेन्ट त करप्सन फेरि छैन नि अहिले। त्यसो हुनाले चाहिँ त्यो अर्कालाई मात्रै विश्वास गर्नु, आफूले मात्रै जान्ने, अर्कालाई चाहिँ अविश्वास गर्ने भन्ने जुन छ ब्युरोक्रेसीहरूको अथवा नेताहरूको, अहिले पनि त्यो चाहिँ त्यो अधिकार दिन हिचकिचाउने अरू आदेश जारी गर्ने चाहिँ त्यो खराब कुरा हो। त्यो फेडरलिजम भन्ने बित्तिकै के हो भन्नुहुन्छ भने मैले पहिला पनि भनेको छु, इनहरेन्ट हो त्यो, तपाईँले गाइड गर्ने कुरा हुँदैन त। तपाईँको हेर्नुहोस्, नेगोसिएटेड हो, नेगोसिएटेड डिभिजन अफ पावर हो, त्यो भनेको चाहिँ पोलिटिकल हो, फिस्कल हो, एडमिनिस्ट्रेटिभ हो, त्यो पनि हो। नेगोसिएटेड कुनै कन्फ्रन्टेसन गर्ने भन्ने होइन, तर त्यो पोलिटिकल, त्यो एडमिनिस्ट्रेटिभ, त्यो फिस्कल पावरहरूमा को लागि चाहिँ तलको निकायहरू जुन छन् स्थानीय तह भन्छ, तिनलाई चाहिँ आफूले निर्णय गर्ने अधिकार नदिएसम्म तपाईँले जनतालाई कसरी के छ भने शासनमा एसेस गर्न सक्नुहुन्छ?
किनभने पार्लियामेन्ट्री सिस्टम सिधा किसिमको पार्लियामेन्ट्री सिस्टममा त त्यसको यत्रो भयो नि, यत्रो विकृतिहरू ल्यायो नि, त्यसो हुनाले जनताले त्यहाँको तिनलाई के चाहिने डेभलपमेन्ट हो त्यहाँ त्यसलाई भन्नु ठिक छ। त्यो पहिला देखाउनुबाट डिसेन्ट्रलाइजेसन राम्रोसित भएको भए, के छ भन्नुहुन्छ भने पोलिटिकल डिसेन्ट्रलाइजेसन भएको भए, फिस्कल डिसेन्ट्रलाइजेसन पनि भइराखेको भए, जस्तो डेनमार्क कति बेलायतका मुलुकहरूमा कतिमा भएको छ, त्यो भइराखेको भएर विकास भएको भए त हुन्थ्यो। तर के छ भनेदेखि त्यो भएन। तर कुरा के हो भन्नुहुन्छ भने अरू पनि म भन्छु के छ भन्नुहुन्छ भने त्यो सिस्टमले राम्रो काम गरेसम्म नहुँदो रहेछ। त मैले फेरि जापानको केस ल्याउँछु तपाईँलाई, म त्यहाँ 2 वर्ष जति बसेको हुनाले मलाई भन्न खोजेको, त्यो जापान र जर्मनको कन्स्टिट्युसन इम्पोज कन्स्टिट्युसन हो, डिफिट इन वार एउटा तहबाट परिवर्तन भएको जापानको त्यो डिफिट इन वार र इम्पोज कन्स्टिट्युसन हो। अब त्यो चाहिँ
हाम्रो कन्स्टिट्युसन चाहिँ इम्पोज हो कि होइन?
होइन, हाम्रो कन्स्टिट्युसन इम्पोज होइन, किनभने हाम्रै जनताले बनाएको होइन। अर्को चाहिने के छ भने रुसहरू, साउदर्न युरोपहरू, लेटिन अमेरिकाहरू चाहिने के हो भने सत्ताभित्रका मोडरेट फोर्सेस र बाहिरका फोर्सेसले ल्याएको परिवर्तन हो। अब के छ भने सत्ताबाट निकालिएका फोर्सेसहरूले ल्याएको परिवर्तन पनि छ, जस्तो फिलिपिन्सहरू, निकारागुवाहरू, कति देशहरू पर्छन् तपाईँको हेर्नुहोस् होइन। र sustain democracy, sustain mobilization from below भन्छ नि, तलबाट गर्ने पनि साउथ अफ्रिकाहरू पर्छन् तपाईँको होइन। तर के थियो भने म जब पहिलो वर्ष एक वर्ष बस्नुभन्दा म 1999मा म जापान गएँ, त्यहाँ ठुलो बहस चलेको थियो, यो संविधान संशोधन गर्ने कि नगर्ने भन्ने किसिममा त्यो लिबरल डेमोक्रेटिक पार्टीमा पनि ठुलो विमत थियो। किन एउटा ग्रुपले के भन्थ्यो भने हामीले त 50 वर्ष अभ्यास गरिसक्यौँ यसको, यसमा कुनै अवदानै आएन, हाम्रो विकासलाई पनि अवरोध आएन, हाम्रो चाहिने कुनै सिस्टमलाई पनि अवरोध खडा गरेन, ठिकै थियो त मकार्थरले बनाएको संविधान, हामीले 50 वर्ष गरिसकेको किन यसमा संशोधन चाहियो र भन्ने पनि थिए होइन। अब हामीले त फेरि जनतालाई फेरि गरेर फेरि संशोधन गर्नुपर्छ भन्ने कुरो पनि थियो, तर अझ पनि त्यो त्यही नै मानिराखेको अवस्था पनि छ। त्यसैले के छ भने एउटा कुरा त के हो भने सिस्टमले डेलिभरी गर्यो भनेदेखि धेरै कुराहरू चाहिने मान्छेले कम्प्रोमाइज पनि गर्न सक्ने अवस्था रहेछ।
म तपाईँलाई अब इन्सर्टमा मात्रै जवाफ दिनुहोस् है त, किनभने कार्यक्रम धेरै लामो समय जान सकिँदैन। यहाँले अघि एउटा सन्दर्भ भन्नुभयो, रुलर चाहिँ एलिट छ कि। त हिजोका दिनमा के भनिन्थ्यो भने त्यो पुँजीपतिहरूले राजपाट गरेको हुनाले मुलुकमा भ्रष्टाचार पनि बढ्यो, मुलुकको नेसनल इन्ट्रेस्टमा पनि काम भएन। तसर्थ पछिल्लो समयमा जो शासकहरू जो रुलरको रूपमा रूपान्तरित भएका छन् तिनीहरू कुनै न कुनै रूपमा मध्यम वर्ग र न्यून मध्यम वर्ग नेपालको सोसाइटीमा हावी छ कि। अनि त्यो विगतसँग यसो जोडेर हेर्दा काहीँ न काहीँ, यसको अर्थ त्यो विगतलाई मैले समर्थन गरेको होइन, त्यो विगतसँग जोडेर हेर्दा त्यो भ्रष्टाचारको रेट हिजोभन्दा बढेको छ। अनि मुलुकको इन्ट्रेस्टको कस्ट पनि यसो कुरा गर्दा पनि काहीँ न काहीँ इन्ट्रेस्टसँग पनि बाजेर हिजोभन्दा झन् झन् डिरेल हुँदै गएको त्यस्तो अवस्था छ। त्यो एलिट क्लासले रुल नगर्दाको अवस्था र पछिल्लो फेरि स्थापित, यसलाई कसरी हेर्ने हो? किनभने यो आफै एलिट क्लासले रुल गरेको छ कि कुन रूपमा परिणत भएको छ?
यस्तो छ हेर्नुहोस्, अब होइन ठिक छ भने त्यही छ।
इन सर्टमा बताइदिनुहोस् है, म 3-4वटा विषयहरू सोध्नु छ।
अब इलिटहरूको त अब यसो हेर्दाखेरि इलिटले नै शासन गर्ने हो संसारमा, एकदम कमन पिपुलले त शासनै गर्ने पनि धेरै त्यसमा छैन, किनभने पैसा पनि डेमोक्रेसी भने अघि नै भने मैले एउटा खर्चिलो अवस्था हो, पर्यटन हुन्छ त्यो आउनु पऱ्यो, त्यो टाँठाबाठाले नै गर्ने हो शासन त।
जो आउँछ एलिटमा परिणत हुन्छ, त्यसको अर्थ
अब पैसा पनि चाहिएला धेरै भने त्यस हुनाले मैले खर्चिलो व्यवस्था भनिराखेको मैले होइन। भन्दाखेरि तात्विक असरमा फरक छ। अब हिजो चाहिँ नि त्यो व्यवस्थाले जुन गरेको थियो यस्तै शासन थियो, हामीले त बोल्न सक्ने अधिकार थिएन, हामीले कमेन्ट गर्न सक्ने अब थिएन, हामीले क्रिटिसाइज गर्ने अवस्था थिएन, हामीले विकल्प दिने अवस्था थिएन। अब अहिले चाहिँ त त्यो विकल्प त छ नि जनतालाई। के छ भने अब भनौँ न, यही भनौँ न, अब कैयौँ नेताहरू हारलाई डिफिट भएको अवस्था पनि छ, किनभने फ्री कम्पिटिसन छ, एउटा चाहिँ के छ भने कम्पिटेटिभ इलेक्सन छ, तपाईँले चाहिँ you can defeat the person, त्यो अवस्था त अहिले ल्याइराखेको छ भन्दाखेरि ठ्याक्कै हिजो जस्तो त पर्दैन। उयो तपाईँले भने जस्तो के छ भनेदेखि त्यो एकजना मेरो गुरु आनन्द आदित्यले भन्दै हुनुहुन्थ्यो मेटा स्ट्याटिस छ है यो भन्दै हुनुहुन्थ्यो। उहाँले के भन्दै हुनुहुन्थ्यो भनेदेखि होइन पहिला त करप्सनमा नि दरबारमा मात्रै थियो, अब त यति ठाउँमा गयो कि त्यो एउटा चाहिँ नि त्यो चाहिँ एउटा हुनै नसक्ने, नियन्त्रणै गर्न नसक्ने किसिमको भयो, किनभने को कुनै पनि अछुतो रहेन। That is the चाहिँ नि भनौँ एउटा चाहिँ नेगेटिभ पार्ट। तर के छ भने यो सबै सिस्टमले नै ल्याइराखेको यो मल्टी पार्टीको भन्ने पनि भएन, किनभने त्यसो हो भने पनि यसले पूर्वाग्रहै हुने भयो कि
सिस्टम सबै नै खराब हुन्छ, तर कम खराब डेमोक्रेसी हो।
होइन, किनभने यो होइन, यो प्रोसिडरल हो, सिस्टमले त करप्सन गर भनेको छैन नि, त्यो त प्रोसिडरल हो।
त्यस कारणले यसलाई उपयोग हामीले गर्नुपर्छ।
आफ्नो आफ्नो यसमा right man in the right place जस्तो भन्नुहोस् न, ल्याउने तपाईँको जुन संवैधानिक निकायहरू होलान्, अब पब्लिक अफिसरहरूका मान्छेहरू तपाईँले ल्याउँदाखेरि पनि कमसेकम, किनभने त्यो राइट मान्छे ल्याउनु पऱ्यो। अब फेरि एउटा पनि हेर्नुहोस् न, किनभने त्यहाँ गतिला मान्छे पनि प्रशस्त छन् नि, छैन त? ब्युरोक्रेसीमा पनि छन्, टिचरमा पनि छन्, युनिभर्सिटीमा पनि छन्, जहाँ पनि छन् नि राम्रो। त्यसै भएर देश चलिराखेको होला नि, सबै खराब पनि छैनन्। अलिक खराब कुराहरू बढी बाहिर आउने भएर पनि हुनसक्छ। हुन त I'm not going to यो सपोर्ट भन्ने कुरा पनि होइन। त्यसो भन्दाखेरि के छ भने यो फङ्सनिङ हुन्छ नि, यो फङ्सनिङ अफ जुन छ हाम्रो डेमोक्रेसी सिस्टम छ त्यसलाई अलिकति चाहिँ यो त रुल्स अफ the गेममा गएन। किनभने अघि यहाँले भने जस्तै तिनवटा पार्टीले गएर कोठामा समर्थन गरिसकेपछि उनका सहमति पनि चाहिएन, जनताले छानेका प्रतिनिधिलाई पनि सोध्नु परेन, जनतालाई पनि सोध्नु परेन, ल हामीले 92% लिएका छौँ, जारी गऱ्यौँ, त्यो को बोल्ने भन्ने किसिमको कुरो चाहिँ, त्यो किसिमको कुरा चाहिँ त्यो चाहिँ गलत कुरा हो।
तीनवटा विषयको लगालग दिनुहोस् है, म कार्यक्रमको अन्तिममा आएँ। एक, 74 माघ 7 सम्म सबै चुनाव सम्पन्न, असोज 2 मा स्थानीय तहको तेस्रो चरणको, प्रदेशको पनि गरिसक्नु पर्यो, पार्लियामेन्ट्री इलेक्सन, त्यसपछि राष्ट्रपति उपराष्ट्रपति नयाँ सरकार बनाउने सबै यो सम्पन्न हुन सकेन भने के हुने? एक, कन्स्टिट्युसन एमेन्डमेन्टको कुरा गरिएको छ, सरकारको कमिटमेन्ट छ, कन्स्टिट्युसन एमेन्डमेन्ट भएन भने र केही राजनीतिक पक्ष जो यथास्थितिमा चुनावमा भाग नलिन सक्ने बताउँदै आइरहेका छन् त्यसले लिएन भने के हुने? र नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमसँगै जनतामा जुन नैराश्यता बढेर गएको छ नि, यसमा रोल अफ इन्टेलेक्चुअल, यहाँले अघि नै कुरा गर्नुभयो, यो तीनवटा इन सर्टमा जवाफ दिनुहोस् है, तिनैवटा हो कृपया, अनि म कार्यक्रमको अन्त्य गर्छु पनि समय धेरै छैन।
होइन, त्यो चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि चुनाव त हुन्छ, रिजनल पनि हुन्छ। पहिलो प्रश्नको तपाईँले भन्दाखेरि माघको चुनाव पनि हुन्छ, अब नभएको यसको विकल्पै भएन भनेपछि चुनाव हुन्छ अब, होइन? त्यसमा हामीले धेरै होइन हुन्छ, अब भएन भने पनि पोलिटिक्सले त कोष त ल्यान्छ।
कथम भएन भने
अब त कोष किन छ भने हामीले अर्को कुरा किन छैन, चुनाव हुन्छ होइन।
यसको विकल्प छैन, यो जो प्राप्त उपलब्धि भन्छ यसको चाहिँ केही विकल्प छैन,
अब भाग लिएन भने के हुन्छ? अघि नै मैले सुरुमै पनि भने, भाग लिएन भनेर उनीहरू त्यो सिस्टमबाट आउट गरिराख्ने भयो भनेदेखि त्यसले एउटा समस्या क्रिएट गर्छ। त्यो अहिले चाहिँ नि नन भाइलेन्ट रूपमा छ, एउटा चाहिँ असन्तुष्ट छ, मन फाटेको छ केही ग्रुपहरूको। त्यो मन फाटेको चाहिँ अघि नै मैले फेरि दोहोऱ्याएर भन्छु, फेरि त्यो टेरोरिजममा कन्भर्ट नहोस् जस्तो 96मा मार्चहरू भयो, त्यसलाई गरिनुपर्छ।
त्यसलाई सम्बोधन गरिनुपर्छ भन्ने
त्यो सम्मेलन गर्दाखेरि के छ भने दुईवटा कुरा हो। एउटा अघि नै मैले भने एउटा अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो ट्यासिट, र चाहिने चुनावमा गएर जानु पऱ्यो। त्यो कुरामा जुन असन्तुष्ट ग्रुप छ त्यसले पनि एउटा किसिमको चाहिँ उ गर्नु ल ल ठिक छ त हाम्रो माग लिएर जान्छौँ हामी जनतैमै जान्छौँ, त्यहाँबाट गरौँला भन्ने किसिमको कम्प्रोमाइज गर्नु पऱ्यो। हो, तिमीले यतिसम्म मान्छौ भनेदेखि हामी पनि यसमा तयार छौँ भनेर जुन ठुला पार्टीहरू भन्ने छन् तिनीहरूले पनि एउटा जानु पऱ्यो। अब अर्को चाहिँ तपाईँको कुरा के गर्नुभएको थियो भने role of intellectual कुरा गर्नुभयो।
role of intellectual, यहाँ इन सर्टमा कृपया।
त्यो रोल अफ इन्टेलेक्चुअलको पनि के हो भन्नुहुन्छ भनेदेखि अब यस्तो छ, हेर्नुहोस्, अब के छ भने अब एउटा ग्रिड, त्यो गान्धीजीले के भन्नुहुन्थ्यो भने ग्रिड चाहिँ कहिल्यै नभरिने रहेछ, त्यो आवश्यकता त पुरा हुने, ग्रिड चाहिँ नभरिने रहेछ। यो इन्टेलेक्चुअलहरूले पनि ग्रिड धेरै गर्न नहुन्थ्यो भन्छु मैले, होइन? हुन त मैले पनि नपाएर केही भएर ग्रिड भनेर भन्नु होला, होइन? त्यो के छ भनेदेखि उनले पनि सही किसिमको दिनु पऱ्यो नि। जस्तो भनौँ यहाँ अस्ति पार्टीका इन्टेलेक्चुअल छन्, अब त्यो तपाईँको चाहिँ कोही पूर्व इन्डियन इन्टेलेक्चुअल पनि छन्, चाइनिज त बरु कमै छन् कि अरे, होइन? यिनीहरूले भन्नुपर्छ नि के छ भने चुनाव हुन्छ है, तिमीले भाग ल्याऊ भन्नुपर्छ नि, इन्टेलेक्चुअल त्यो सल्लाह दिनुपर्छ नि। त्यो राजपामा पनि भयङ्कर इन्टेलेक्चुअल होला नि, होइन? तिमीले चुनाव त हुन्छ, मैले त तपाईँलाई भनेको थिएँ नि चुनाव हुन्छ, जनताले त भोट हाल्न आतुर छन् भन्दाखेरि त्यो इन्टेलेक्चुअलले पनि मिसगाइडेड गरे जस्तो छ त्यो, होइन?
भूमिका ठिक भएन, इन्टेलेक्चुअल पनि भएन, पोलिटिकल भएन, जसको कारण हाम्रो यो अवस्था छ।
त्यो हाम्रा आएको छ किन मिसगाइडेड?
प्रोफेसर साहब, अरू समय सकियो, नेटो काट्यो समयले, फेरि पछि कुरा गरौँ ल।
ठिक छ, ठिक छ, हुन्छ, धन्यवाद छ मलाई पनि बोलाउनु भएकोमा, सुनिदिनु भएकोमा।
कार्यक्रममा आइदिनु, धन्यवाद छ है यहाँलाई।
ल नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक गङ्गाबहादुर थापा, राजनीतिक शास्त्री। पछिल्लो स्थितिका बारे विश्लेषणात्मक कुरा गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।